हेलो गाइस, दस नमस्ते। फाइनली आज चाहिँ छुट्टीको मौका पारेर रुमबाट बाहिर निक्लिसकेका छौँ घुम्न जानलाई। र त्यसै बिचमा मासु किनेर चाहिँ समुद्र छेउमा पोलेर खाने प्लानिङ पनि भएको छ र त्यही कारणले हामी चाहिँ मासु किन्नलाई मासु मार्केट जाँदैछौँ।
साइजो।
एकदमै ठुलो मासु मार्केट छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम ठुल्ठुलो पनि राखेको हुन्छ क्या, गोरु सबै चिज हुन्छ, बकहरू सबै, खसी होइन सबै हुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। अब ल फाइनली हामी चाहिँ मासु मार्केट पुगिसकेका छौँ। एकदमै सस्तो मार्केट हो यो चाहिँ है।
है। मासु पनि खतरा देखाइदिनु न यहाँनिर। के भन्छ यो ठाउँ? यो मनामा गोस मार्केट होला यो है। यहाँ यही होला हौ मासु पाउने त यो क्या, यहाँ छ नि त साइड साइडमा। त्यहाँबाट आज हामी मासु किन्न आएको छौँ, भरे चाहिँ फार्म बनाएर खानको लागि है। यही मासु हो भाइ।
आज एकदमै बबाल रमाइलो हुनेवाला छ, तपाईँहरू हेर्दै जानु होला होइन, कतिको रमाइलो हुन्छ, विदेशमा पनि कति इन्जोय गरेर बसिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियोबाट हेरेर थाहा पाउनुहुनेछ। यदि तपाईँहरूले यो भिडियो चाहिँ पुरै हेर्नु होला है। फाइनली मासु किनेर चाहिँ हामी निक्लिसकेको छौँ र बाटोमा जाँदैछौँ। यदि तपाईँहरू पनि welcome छ, तपाईँहरू पनि हामीसँग जोइन हुन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् है समुद्रको किनारमा। ल हामी जाँदैछौँ सबैजना, हामी त्यही समुद्रमै भेट्ने भन्ने प्लानिङ छ। फाइनली हामी समुद्र चाहिँ त्यसको पछाडि साइडमा चाहिँ हामी पुग्न लागिसकेका छौँ। ओके फाइनली हामी पुगिसक्यौँ। आगो पनि बालेर बबाल तरिकाले बस्दैछौँ। ल हेर्न सक्नुहुन्छ कति रमाइलो छ, हेर्नुहोस् यहाँ। ल हाम्रो यहाँनिर एकदमै एउटा ठाउँ चाहिँ हामीले रोजिसकेको छौँ, ठाउँ पनि बनाइसकेको छौँ र मासु पोल्नको लागि। र समुद्रको किनारमा चाहिँ यस्तो पाराले बसेका हुन्छौँ, सबैको आफ्नो ठाउँ हुन्छ। जो जो अगाडि पुग्यो उहिले चाहिँ यहाँ बस्ने ठाउँ पाइन्छ है। यो चाहिँ
गाइस फार्म स्पेसली मटनको है, यो चाहिँ एकदमै हाम्रो सोनु भाइको बर्थडेको स्पेसली केक नभए पनि कुखुराको लाम भए चाहिँ छ होइन। खानको लागि सबैजनालाई welcome. आज यो यतातिर देख्न सक्नुहुन्छ स्पेसली चाहिँ यहाँनिर एकदम समुद्रमा खेल्नको लागि चाहिँ होइन, स्विमिङ गर्नको लागि चाहिँ बबाल ठाउँ रहेछ होइन। हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि खान मन छ भने चाहिँ आउनु होला है, म पार्सल गरिदिन्छु।
फाइनली पार्टी चाहिँ सकिसकेको छ गाइज। अब सबैजनालाई छोड्दै छोड्दै जाँदाखेरि अलिकति ढिलो हुनेछ।
मोबाइलबाट बालिन
हामी जाँदैछौँ स्पेसली।
तिमीले मलाई भनेको थियौ।
साइजो।
फाइनली गाइस मैले छोड्ने ठाउँ सबैजनालाई छोडिसक्यो। अब एकजना लास्ट बाँकी थियो, त्यसलाई पनि छोडिदिइसक्यो र म फर्किँदैछु। बिहान पनि परिसकेछ। Okay bye, have a nice day. सबैजना सन्चै आरामै खुसी हुनुहुन्छ होला भन्ने आशा राखेको छु।